हाम्रा अग्रज वृद्ध सम्मानित जीवित भगवान रूपी बा आमाहरू, सायद संसारमा कुनै चिज प्रिय छ भने ती बुवा आमाहरू नै हुन्। उमेरले 70 वर्ष कट्नुभयो, उहाँहरूले सबै चिज देख्नुभयो, सुन्नुभयो र जीवनमा भोग्नुभयो। उहाँहरूले देखेको भोगेको समयभन्दा आज भोलिको समयमा धेरै नै परिवर्तन भइसकेको छ। त्यही पहिलेको परिवेशलाई कुराकानी मार्फत उहाँहरूको जीवनको भोगाई, कठिनाई, दुःख सुख अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनका लागि यो हाम्रो सानो प्रयास मात्र हो। कार्यक्रम बुढेसकालका कुरा कार्यक्रमको 27औं श्रृङ्खलामा आज हामीसँग लमजुङमा जन्मिएर चितवनको सुन्दर बस्तीमा हुर्किएर त्यहीँबाट 15 वर्षको उमेरमा विवाह गरेर चितवनकै भरतपुर 9 शरदपुरमा बस्नुहुने 70 वर्षीय आमा मिनु माया भुजेलसँग उहाँकै निवासमा जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्को गर्दैछौँ। मिनु माया भुजेल एक सन्तानकी आमा हुनुहुँदो रहेछ। आफू 18 वर्षको हुँदा श्रीमानले छोडेर परलोक जानुभएको रहेछ। त्यही एक छोराको अनुहार हेरेर पुरै जीवन छोराप्रति समर्पित गरेर जीवनभर विवाह समेत नगरी बस्नुभएकी आमा हाल छोरो विदेशमा हुनुहुन्छ। त्यही छोराले कहिलेकाहीँ भिडियो कल गर्दा अत्यन्तै खुसी हुन्छु बाबु भन्नुहुन्छ। सारा जीवन छोरालाई समर्पित गर्नुहुने उहाँ आमाको जीवन भोगाई सुनेर तपाईको पनि आँखाबाट आँसु पक्कै आउनेछ। उहाँ आमाको जीवन भोगाई तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। त्योभन्दा पहिला हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरेर अरू थुप्रै मानिसहरूको बीचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझै स्तरीय कार्यक्रम तपाईहरूको माझमा ल्याउन हामीलाई हौसला मिलोस्।
आमा नमस्कार,
नमस्कार बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै।
दिनभरि के गरेर बिताउनुहुन्छ नि आमा?
दिउँसो टिभी हेर्ने, घरि मोबाइल हेर्ने, अनि यताउति यसो बाहिर निस्किने हेर्ने, अब बिहान बेलुकी खाना बनाउने, त्यही हो।
अनि धर्म कर्म गर्ने पूजापाठ चाहिँ गर्नुहुन्छ गर्नु आमा?
गर्छु गर्छु बिहान गर्छु।
गर्नुहुन्छ। अनि पूजापाठ गर्ने बेलामा भगवान्सँग चाहिँ के माग्नुहुन्छ नि?
के माग्ने, सुख शान्ति होस् छोरा बुहारीलाई, मेरो सन्तानलाई भन्छु, त्यही नै भन्छु।
छोरा बुहारीको खुसी नै आफ्नो खुसी जस्तो लाग्छ?
खुसी, म आफ्नै खुसी जस्तो लाग्छ मलाई, धेरै गौरव लाग्छ। छोरालाई जे हुनु त मैलाई होस्, मेरो छोरा बुहारीलाई, मेरो नाति नातिनीलाई केही नहोस्, राम्रो होस्, सधैँ मेरो आत्माले भनिरहन्छ के।
अनि भन्न त फेरि आमा बुवाको माया छोराछोरीमाथि, छोराछोरीको माया चाहिँ ढुङ्गा बुढामाथि भन्छन् नि आमा फेरि।
भन्छन् भन्छन्, तर त्यस्तो छैन, त्यस्तो कोही त्यो अब त्यो चाहिँ अब आमा बाउले माया गर्छ, छोराछोरीले गर्दैन भने होला नि, त्यतै त हुन्छ नि ठाउँ ठाउँमा कोही कोहीको है।
यो के भनेको आमा यो?
छोरा हुँदा हुँदै बुहारी हुँदा हुँदै आश्रममा गएर बसेका हुन्छन्, त्यो अब बुढाबुढी नै उस्तै हो कि छोरा बुहारी नै उस्तै हुन्, त्यस्तो त्यस्तो हुन्छ, त्यही भएर त्यही भने होला भन्छु। 70 कट्यो भने नि भयो अब।
70 कटिसक्नु भयो हजुर होइन?
हजुर
अहिले पनि हट्टाकट्टा हुनुहुन्छ। त्यो बेला चाहिँ के के खानेकुराहरू खानुहुन्थ्यो नि हजुरले?
के खाने बाबु, त्यो अब पहिलाको दुःख भन्ने हो त कति हो कति हो, 14 सालमा 13 सालमा कतिमा चितवन झरेको हामीलाई अब बाआमाले पहाड घर त गोर्खा लमजुङ हो, बोकेर झार्नु भएको
ए हजुरको पहाड घर चाहिँ लमजुङ?
लमजुङ हो, थाहा छैन बाबु, देखेको छैन, अह थाहा जन्मिएको ठाउँ पनि थाहा छैन, लमजुङ भन्छन्।
लमजुङको कुन ठाउँमा आमा? थाहा छैन। त्यो जन्मिएको ठाउँ थाहा छैन हजुरलाई?
त्यति भने सुने मात्रै, बरु घरतिरको दुई फेरा गएँ, घरतिरको पहाड घर देखेँ रहर लाएर, त्यही पनि
अनि घरतिरको पहाड घर चाहिँ कहाँ हो नि आमा?
घरतिरको पहाड घर गोर्खा रहेछ।
गोर्खा रहेछ।
हजुर त्यहाँ चाहिँ दुई फेरा पुगेँ, आफ्नो माइतपट्टिको पुगे छैन, अह कहाँ जन्मियो थाहा छैन।
त्यहाँ चाहिँ जानुभयो हजुर? भनेपछि जन्मेको ठाउँमा चाहिँ जानुभएको छैन। जान मन लाग्छ कि लाग्दैन नि त्यो ठाउँमा चाहिँ?
जान मन त लाग्थ्यो, अब कसले लैदिन्छ र घरतिरको त अब देवरहरू उतै हुनुहुन्थ्यो र गएको थियौँ त नि, गएको थियौँ नातिनी र म। एक फेर चाहिँ छोराले लिएर गयो, छोराले एसएलसी पास गरेपछि छोरो 16 वर्षको भएपछि अनि पहाड जान मन लाग्यो।
कस्तो छन् घर खलक भनेर अनि हेर्नलाई अनि गयौँ। त्यतिखेर त अलि अलि अनुभव भयो, त्यति बिर्सिहाल्यो। त्यहाँदेखि फेरि पोहोर दियोरको छोराको बिहा हुँदाखेरि नातिनीहरूमा भएर गएको, अनि हेऱ्यो त्यति हो। अब पहाड भन्ने त थाहै थिएन क्या हामीलाई त, थाहै छैन मलाई त।
पहाड भने थाहा नै थिएन है। अनि लमजुङमा जुन हजुर जन्मिनु भयो आमा, अनि त्यहाँ जन्मिसकेपछि हजुर त्यहाँ पढ्ने काम चाहिँ गर्नु भएन, पढाइ चाहिँ त्यहाँ थियो कि थिएन हजुर?
ए पढेर के थाहा, पढ्ने भने थाहै छैन चितवनमा। अनि अर्को वर्ष अर्को वर्ष बल्ल थाहा पाएको चितवनमा पनि।
चितवन आएपछि बल्ल थाहा पाउनुभयो?
पछि पछि एक दुई वर्षपछि चितवन झरेको चितवनमा हो भन्ने कुरो थाहा भयो। अब जन्मेको त पहाडमा हो कि चितवन हो, पहाडमै हो क्या जन्मेको त, त्यही लमजुङमै हो जन्मेको त, तर बाबुआमाले भने सुने हो। अनि त्यही नै हो, अब चितवनमै हुर्किया हो क्या हामी।
चितवनको कुन ठाउँमा नि हजुर हुर्किनु भएको?
ऊ सुन्दर बस्ती, हजुर, त्यो शिवनगरदेखि अलि उता त हो नि।
सुन्दर बस्ती। अनि हजुर जुन जन्मिनु भयो त्यहाँ लमजुङमा, अनि जन्मिसकेपछि विवाह पनि भयो।
विवाह त यहीँ चितवनमा,
ए चितवनमै विवाह भएको हो?
चितवन त्यो सुन्दर बस्तीमा हो हजुर, सुन्दर बस्ती।
सुन्दर बस्तीमै हो,
अनि दिएको चाहिँ ध्रुवा।
ध्रुव।
14 वर्षमा बिहा गरिदिएको,
ए 14 वर्षको उमेरमा बिहा भएको हजुरको?
14 वर्षमा बिहा उमेर बिहा भयो। अनि 16 15 भयो। अनि 16 वर्षमा अनि छोरो, त्यो एउटा छोरो जन्मियो। छोराले बाउ पनि चिनेन, 2 वर्ष पनि पुगेको थिएन।
ए 2 वर्षमा पुगेको थिएन बाबु?
म 18 वर्षको थिएँ त्यतिखेर।
अनि हजुर 18 वर्षको हुने बेलामा बुवा चाहिँ कति वर्षको हुनुहुन्थ्यो आमा?
बुवाको खासै थाहा भएन, त्यही 30 वर्ष पुग्नु भएको थियो होला। जमानी हुनुहुन्थ्यो एकदम।
अनि त्यो बेलामा नि छोरी मान्छे चाहिँ सानो सानो भुराभुरी हुने, अनि छोरा मान्छे चाहिँ एकदम दारी जुङ्गा फुलेको, एकदम अग्लो अलि त्यो हट्टाकट्टा भएकोलाई चाहिँ दिने चलन रहेछ आमा है।
त नि त्यही त भयो नि। ए हजुर,
किन त्यो चलन ठिक हो त आमा?
ठिक होइन, मलाई त राम्रो लागेन।
राम्रो लागेन है।
मलाई अहिले पछुतो लाग्छ। त्यस्तो बाउ, उहिलेको बाउमा धेरै नै पापी जस्तो लाग्छ मलाई त्यतिखेर। त्यो सम्झिँदाखेरि त काल लाग्छ मलाई। अब अर्का घर जान पर्यो, अब चिनेको छैन जानेको छैन, त्यस्तो ए कसरी मान्यो सासू ससुरा, कसरी जेठाजु त हुनुहुन्थेन, कसरी मान्यो। अब नन्नाहरू अमाजु पनि हुनुहुन्थेन, छैनन्, सबभन्दा जेठी बहिनी हो त्यो घरको। एकदम गाह्रो भयो।
भनेपछि हजुर लमजुङबाट बिहे भएर अनि
होइन, बिहा भएको त्यही हो, हुर्केको त्यही सुन्दर बस्तीमा हो क्या, हुर्केको त्यही हो, त्यहीँ हो, त्यही नै हो।
सुन्दर बस्तीमै हो, हुर्केको त्यहीँ हो।
अनि ए पहिला पहिला त अब भर्खर आएको, अर्को अर्को वर्ष खानाको त बेसरी दुःख थियो। अनि त्यो ढड्डी नफाडिन्जेल, अनि ढड्डी फाडेर ऊ गर्दै गएपछि त अनि खानाको दुःख भएन, सुखै भयो खानाको लागि त राम्रै थियो।
भनेपछि हजुर लमजुङबाट सुन्दर बस्तीमा आएर बस्नुभयो।
थाहा सुन्दर बस्ती थाहा पाइनँ क्या मैले।
त्यो बेलामा सुन्दर बस्तीमा के थियो नि आमा, थाहा पाउनु भएन?
ए झ्याडी थियो, बेसरी झ्याडी थियो, झ्याडी फान्ने।
झाडी थियो है। त्यहाँ बाघ भालुहरू गैँडाहरू आउँथ्यो आउँथेन आमा?
ए बाघ भालु थियो, बाघ भालु थियो यस्तो यस्तो टाढीमा हाम्रो घर थियो, अलिकति घोलमा बाघ गैँडा कराउँथ्यो, बाघ कराउँथ्यो।
थियो है।
आमाले है हैट गरेर थाहा पाउँछु कि मलाई अलिअलि। यत्रो झुप्रो घर थियो, अलिअलि यस्तो खरले बारेर बसेको झुप्रो घर थियो। अनि एउटा गाई बाँधेको थियो, काली गाई भन्ने। अनि त्यहाँबाट त बाघ कराउँथ्यो सँगसँगै, अनि आमा सँगसँगै कराउनुहुन्थ्यो। त्यो हामी चाहिँ लुकेर बस्थ्यौँ त्यही झुप्रो।
बुवा चाहिँ हुनुहुन्थ्यो नि त्यतिखेर?
मेरो बुवा त हुनुहुन्थ्यो, बाबुआमा त भर्खरकै हुनुहुन्थ्यो त्यतिखेर।
हुनुहुन्थ्यो।
उहिलेको कति
अनि त्यो आमाले कराउँदाखेरि अनि त्यो बाघहरू भाग्थ्यो त आमा त्यो बेला?
के भाग्ने होला, अलिक टाढै कराउँथ्यो के अरे, गैँडा पनि आउँथ्यो, गैँडा पनि थियो अरे, देखेको त होइन, बाघ कराएको त सुनेको। यस्तो दुःख गरेर बसेको पहिला।
अनि आमा हजुरले बिहे गरिसकेपछि हजुर श्रीमानको घर जानुभयो होइन, अनि सबैभन्दा पहिला चाहिँ हजुरले बुवालाई बोलाउनु भयो कि बुवाले हजुरलाई बोलाउनु भयो नि?
हजुर, उहाँले बोलाउनु भयो, खै के भनेर बोलायो बिर्सिएँ, त्यति बोलिन्थेन क्या अरे।
के भनेर बोलाउनु भयो भन्नुहोस् त सुरुमा?
अब म 14 वर्षको मान्छे, उहाँ 30 वर्षको मान्छे, 30-29 वर्ष कति हुनुहुन्थ्यो। छोराले बाउ नि चिनेन। म 18 वर्ष थिएँ श्रीमान बित्दाखेरि। त्यो 18 वर्ष म पुगेँ, छोरो 2 वर्षको पनि पुगेको थिएन। अनि श्रीमान जानुभयो, ज्वरो आएर, टाइफाइड भएर।
के भएर आमा त्यस्तो हुनुभएको? ज्वरो टाइफाइड भएर है।
त्यतिखेर त अब यो भरतपुर हस्पिटल भन्ने थाहा पनि थिएन, केही पनि थाहा थिएन। त्यो बिउनरमा थियो,
त्यो कति सालतिरको कुरा याद छ आमा हजुरलाई?
त्यो यादै भएन पहिलाको कुरा के। त्यो अहिलेको जस्तो भए सबै कुरा थाहा पाइन्थ्यो। पहिला पहिला त्यस्तो थाहा पाउने चलनै त्यो खालि गाँठादौराको कुरा मात्रै हुन्थ्यो।
भनेपछि हजुरको छोरा 2 वर्षको हुने बेलामा अनि श्रीमान बित्नु भएको हजुरको?
2 वर्ष पनि पुगेको थिएन क्या, 2 वर्ष 2 वर्ष पुग्नलाई 1 महिना बाँकी।
पुग्नु भएको थिएन है।
असोजा श्रीमान जानुभयो, मङ्सिर 2 वर्ष पुग्थ्यो त्यो।
भनेपछि छोराले त बुवाको अनुहार राम्रोसँग चिन्नु पनि भएको रहेछ है।
अह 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 चिनेन चिनेन। त्यही एउटा छोरो।
अहिले कहिलेकाहीँ यसो याद आउँदाखेरि छोरोको अनुहार हेरेर पनि श्रीमानको याद मेट्नुहुन्छ होला है हजुरले?
ए मेट्नु त मेट्छु, मलाई लाज लाग्छ त्यस्तो। श्रीमानै राम्रोसित बेहोरिएन। त्यस्तो जमानामा चाँडै बिहा गरिदिने, मलाई त कस्तो गाह्रो भयो घर खान नि। श्रीमान बितिसकेपछि अब त्यही त हो नि हामी मान्छेलाई अब घर बस्न सकिनँ। अनि फेरि माइती आएर बसेँ। ए त्यो रापतीबारीको घाँस दाउराले कति खान्थ्यो ज्यान। ए रापतीबारी गयो घाँस काट्न, के अरे दाउरा खोज्न, गाई भैँसी लिएर गयो। छोरो त गएर रापती छेउमा गएर बस्थ्यो, कतिखेर आमा आउँछ भनेर। न बाघले कति बाघले खान्छ कि घोडाले लान्छ कि खान्छ कि भनेर त्यो रापती छेउमा स्कुलबाट आएपछि त्यो छेउमा गएर हेरेर बस्ने, त्यो त्यस्तो गर्थ्यो।
कुरेर बस्ने छोराले
ए यति पानी आइन्जेल घाँस काट्न जानु पर्थ्यो, काँस घाँस काट्न जानुपर्ने, त्यस्तो सासना काटेर त्यो दुःख काटेर बस्यो।
है।
अहिले हेर्दाखेरि त अनि त्यही टिभी हेर्छु, पहिलाको दुःख सम्झिन्छु, अनि त्यहाँबाट टिभी हेर्छु अनि रुन आउँछ।
पहिलाको दुःख।
छोरालाई सम्झिन्छु, मेरो छोरा एउटा छोरा थियो र यतिको बना, एउटा मात्रै हो।
एउटा मात्रै छोरा हजुरको, छोरीहरू छन्?
अह जन्म त्यो कोखमा आएकै त्यति हो, एउटा मात्रै छोरा दुबईमा।
एउटा मात्रै छोरा है। अहिले छोरा कहाँ हुनुहुन्छ नि? दुबईमा। अनि आमा हजुर 18 वर्षको उमेरको हुनुहुन्थ्यो त्यतिखेर हजुरको श्रीमान परलोक जाने बेलामा होइन?
हजुर हजुर।
18 वर्षको उमेरबाट यहाँसम्म आउँदाखेरि कहीँ कतै मनमा फेरि विवाह गर्नुपर्छ भन्ने आयो कि आएन हजुरलाई?
त्यस्तो मलाई कुनै दिनमा मनमा लागेन, लागेन, कुनै दिनमा मनमा लागेन मलाई त्यस्तो।
कुनै दिन लागेन है?
मेरै छोराकै ऊ हेरेर माया लाग्थ्यो। म त्यो छोरोलाई छोडेर हिँड्यो भने ऊ जमानामा त अब बिहा गरेपछि अर्कोसित बिहा गरेपछि माइत आउन पाइन्न भन्ने कुरो हुन्थ्यो नि त। अनि त्यसो भएर अनि मैले त्यो माइत आउन नि पाइँदैन, मेरो छोरो टुरो हुन्छ, मलाई त्यसरी भन्न नि अब गाउँलेलाई त भन्थे भनेर चाहिँ, तर मेरो मुखियाले त कसैले नि केही भन्न आएन। पछि त नजर त लाउँथ्यो, लाउनु त म त्यसरी उत्ताउलो पाराले नि हिँड्दैन थिएँ। म घाँस दाउरा गर्न जाँदा पनि बुढाबुढीको साथ लाएर जान्थेँ। त्यस्तो त मेरो मनमा कुनै दिन आएन बिहा गरेर त्यो उमेरमा कसैसित बिहा गरेर मलाई भन्ने मेरो शौखै लागेन, मलाई आउँदै आउँदैन थियो, लाज लाग्थ्यो।
त्यो छोरोको मायाले विवाह गर्नै मन लागेन हजुरलाई?
मलाई छोराकै नै छोराकै माया लाग्ने धेरै, छोराकै नै त्यही छोरालाई पाल्नु लेखेर छ, त्यही छोरालाई हुर्काउनु लेखेर मलाई त्यही छोराको मात्रै याद हुने, त्यसैको मात्रै मुख हेरेर मन लाग्ने, त्यस्तो शौखै लाग्दैन मलाई बिहा गर्न त।
18 वर्षको उमेरबाट यहाँ 70 वर्षको उमेरसम्म आइपुग्दाखेरि त्यही छोरै भनेर बस्नुभयो हजुर।
हजुर
अहिले त्यो छोरोले बेला बखत कहिले कहीँ यसो मन दुखाउने, यसो च्वास्स बिच्ने शब्दहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न नि आमा?
बोल्दैन। मैले बरु मैले नै उसले यसो केही भनेर गाली गरेर जस्तो भयो भने अनि मैले थर्काइदिन्छु, झन् उही हाँस्छ, केही भन्दैन, भन्दैन छोरा बुहारीले केही भन्दैन।
भनेपछि छोरा बुहारीबाट हजुर खुसी हुनुहुन्छ?
खुसी छु, खुसी छु, नाति नातिनीबाट नि खुसी छु, सबैबाट खुसी छु,
आनन्द हुन्छ अहिले त्यसको?
आनन्दै छु। त्यही त भन्छु त, टिभी हेर्दा हेर्दा रुन्छु, मेरो छोरो थियो र यतिको टिभी देखायो, हेर्न पाएँ। यो जमाना कस्तो जमाना थियो पहिला, कसरी चाहिँ अहिले यस्तो जमानामा आइपुग्यो, अहिले सुतेर टिभी हेर्ने, मोबाइल हेर्ने। अब श्रीमान पनि बाँचिराखिदिए भएदेखि अब यसरी नै हेर्थेँ बस्थेँ भन्ने याद आउँछ, त्यही याद आउँछ। अनि एउटा छोरो थियो र यति मलाई यति सुखै नै कटाएर जस्तो भने त्यस्तै खाएको छु, जसै यसरी सुतेर टिभी हेर्नु पाएको छु भन्ने याद आउँछ। अनि छोरालाई नै सम्झिन्छु, अरू मलाई त्यति साह्रै हुँदैन याद आउँछ।
छोराले चाहिँ बेला बेलामा फोन गरेर आमा के खानुहुन्छ के लाउनुहुन्छ भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न नि?
भन्छ भन्छ भन्छ, मलाई देखेपछि अब त्यो भिडियो कलमै बोल्यो अनि हाँस्छ।
सोध्नुहुन्छ है? भनेपछि त्यो बेलामा एकदम धेरै दुःख पाउनुभयो क्या आमा हजुरले?
ए जमाना भेट्टाएको मान्छेले किन दुःख नपाउने। 5 वर्ष 5 रुपियाँमा त मेला हिँड्थेँ,
ए 5 रुपियाँमा मेलामा दिनभरि काम गऱ्यो भने 5 रुपियाँ पाइने।
5 रुपियाँ हुँदा हुँदै 10 रुपियाँ भयो, हुँदा हुँदै कति पुग्यो कति पुग्यो। अनि त्यहाँबाट अनि त्यसो गर्दा गर्दै जिन्दगी काटेँ। अनि छोरो हुर्काएँ, छोराले गाममै एसएलसी पास गर्यो त्यही ध्रुवमा। त्यहाँदेखि हामी आमा छोरा काठमाडौँ गएर बस्यौँ। छोराले पढ्यो अनि आइए पढ्यो भने आइए पास, बिए, त्यो बिए पनि पढ्यो अनि सकेन, छोड्यो। अनि कति 24-25 वर्ष बसियो काठमाडौँ आमा छोरा।
अनि त्यहीँबाट विदेश जानुभयो हजुरको छोरा?
त्यहीँबाट गएको, त्यहीँबाट
अनि बुहारीले चाहिँ कतिको माया गर्नुहुन्छ नि? गर्नुहुन्छ है।
गर्छे, माया गर्छ जति
अनि आमा त्यो बेलाको सासू आमाले चाहिँ हजुरलाई कतिको दुःख दिनुहुन्थ्यो नि?
ए किन भनौँ त्यो कुरा त ठिकै हो, त्यस्तो दुःख भनेर दुःख त हुन्थेन न।
होइन, हाम्रो लाखौँ लाख दर्शक श्रोताहरूले भिडियो हेरिरहनु भएको छ होइन, त्यो बेलाको सासू आमा कस्तो हुनुहुन्थ्यो र अहिले हजुर पनि सासू हुनुभएको छ, त्यो बेलाको सासू र अहिलेको सासूमा के कति अन्तर हुँदो रहेछ भनेर हामीले बुझ्न पनि हाम्रा दर्शकहरूले चाहनुहुन्छ होइन।
हजुर हजुर हजुर। धेरै अन्तर छ बाबु। पहिला पहिलाको जस्तो पहिलाको जमाना भेट्टा बुढाबुढीले त्यतिको हाम्रो मात्रै होइन, सबैको त्यस्तै
के के गर्नुहुन्थ्यो? जस्तो कतिपय आमाहरूले भन्नुहुन्छ होइन हामीलाई, बाबु राति 3 बजे उठ्न पर्थ्यो अनि कुँडो यताउता गर्न पर्थ्यो भनेर भन्नुहुन्थ्यो होइन।
त्यही हो, त्यस्तै हो।
हजुरको जीवनमा चाहिँ के कस्तो भयो? सासू आमाले चाहिँ हजुरलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो त्यो बेलामा?
व्यवहार त ठिकै राम्रै गर्नुहुन्थ्यो, तर त त्यो राति 3 बजे त उठ्नै पर्थ्यो,
उठ्नै पर्थ्यो है।
उठ्थ्यौँ गर्थ्यौँ, कहिले 3 बजे कहिले 4 बजे।
त्यो बेला बाख्राहरू अनि गाई भैँसीहरू चाहिँ कति थिए आमा?
ए थुप्रै थियो, गाई भैँसी बाख्रा थुप्रै थियो, रापतीपारी चराउन लाने चलन थियो। अब त जङ्गलमा नहिँड्ने मान्छे, माइत जङ्गलमा नहिँडेको मान्छे अब वहाँ गएर हिँड्न त हिँडिन्थ्यो, त्यस्तो गाई भैँसी लिएर जानु पर्दैन थियो, हिँड्न त हिँड्थ्यो, दाउरा खोज्न जान्थ्यो।
ए माइतमा जङ्गलमा कहिले हिँड्नु भएन है? भनेपछि घरमा आएपछि सबै काम गर्दाखेरि चाहिँ धेरै दुःख लाग्यो होला आमा।
धेरै दुःख लाग्ने, धेरै त्यो अहिले त्यो पहिलाको कुरा सम्झिँदा र अहिलेको सम्झिँदाखेरि आकाश र पत्तल लाग्छ। कहिले त त्यही कुरा मात्रै घुम्छ मात्रै
त्यो पहिलाको कुराहरू सम्झिँदाखेरि अहिले आँखाबाट आँसु आउँछ कि आउँदैन?
आउँछ नि, किन नआउने नि।
आउँछ है।
पहिला कुरो त मेरो छोरालाई नै सम्झेर मलाई आँसु आउँछ।
किनभने आमा छोरालाई सम्झेर आँसु आउने त?
किन होला, धेरै माया लाग्छ।
छोरालाई एकदम धेरै माया गर्नुहुन्छ हजुरले। एउटा मात्रै छोरा हुनुहुँदो रहेछ, अहिले उहाँ पनि दुबईमा हुनुहुन्छ भनेर भन्नुभएको छ। छोरालाई सम्झेर आँखाभरि आँसु आएको छ आमा हजुरको।
त्यही त नि, छोराकै माया लाग्छ धेरै।
हजुरको छोराले पनि यो बेला यति बेला यो भिडियो हेरिरहनु भएको छ होइन, छोरालाई के भन्नुहुन्छ हजुर?
छोरालाई के हुने, अझै राम्रो होस्, प्रगति होस्, त्यही हो। व्यथा फेरि कहिल्यै नलाओस्।
अनि हजुर अब 70 वर्ष कटिसक्नु भएको छ, अहिले यो बेलामा नि हट्टाकट्टा हुनुहुन्छ, त्यो बेला चाहिँ के के खानेकुराहरू खानुहुन्थ्यो आमा हजुरले?
हटक ए के खाने बाबु, घरमा त दुःख दुःखै खाइयो नि, अब माइत त माइत नि खायो, के खाने हो, त्यही भात खाने हो, अर्को त के।
हामीले त्यस्तो सुनेको त्यो बेलामा भात खानलाई चामलको भात खान पनि दसैँ कुर्नु पर्थ्यो, अनि मिठा राम्रो राम्रो कपडा लगाउनु पनि दसैँ कुर्नु पर्थ्यो भन्ने थियो। तपाईँलाई चाहिँ त्यस्तो पऱ्यो कि परेन आमा?
त्यस्तो परेन, खानामा त दुःख भएन, अनि लाउनमा त बरु दुःखै थियो पहिला पहिलाको चलनमा।
परेन है।
अब एउटा साडी यसरी ठाडै नचिरिस अर्को नल्याउने चलन थियो, ल्याउन हुन्थेन बाबाले। पहिला पहिला त दुःखै थियो नि लाउनको।
अनि हजुरको परिवारमा चाहिँ कतिजना दिदीबहिनी दाजुभाइहरू हुनुहुन्थ्यो नि? हजुर
मेरो 3टा दिदीबहिनी 2टा दाजुभाइ हो। दाइ पनि गयो पहिल्यै, अब भाइ पनि गयो अहिले 5-6 वर्ष कति भयो भाइ गएको। हामी 3टा दिदीबहिनी छौँ।
अहिले तिनवटा दिदीबहिनी हुनुहुन्छ।
हजुर, भाइ बुहारी छ माइतमा।
अनि तिनजना दिदीबहिनीहरू चाहिँ कता कता हुनुहुन्छ नि?
एउटा चाहिँ शिवनगरमा छ, एउटा यहीँ गणेशथानमा छ,
अनि एउटा हजुरको तिनजना। अनि बेला बखतमा तिनजना दिदीबहिनी यो चाडबाडहरूमा तिज तिहारहरूमा सँगै बस्ने कुराकानी गर्ने हुन्छ कि हुँदैन आमा?
एउटा म यहीँ। हुन्छ, किन नहुने, अब हुन्छ।
हुन्छ है। अनि त्यो तिहारमा सँगै भेट्ने बेलामा, तिजमा भेटेको बेलामा चाहिँ दिदीबहिनी बिचमा चाहिँ के कस्ता कुराकानीहरू हुन्छन् नि आमा?
के कस्तो कुरा हुने, अब त्यस्तै घरासी कुरा हुन्छ अलिअलि, त्यस्तै हो, दुःख सुख अब कस्तो खालेको कुरा हुने, अब त्यस्तै हो अलिअलि।
घराइसी भन्नाले कस्ता खालको कुराकानी हुन्छ नि आमा?
त्यो त्यतिखेर के कुरा भयो बिर्सिहाल्छ नि, सानोतिनो कुरा छैन त्यस्तो त, त्यस्तै घरासी कुरा हुन्छ अलिअलि, त्यति हो।
के सम्झना छैन? अनि जीवनमा रुन चाहिँ कतिपटक रुनुभयो याद छ? गर्नु भएको छ?
पहिला पहिला त रोएँ नि,
रुनुभयो? कतिपटक रुनुभयो थाहा?
हजुरलाई थाहा छैन है?
थाहा छैन श्रीमान बित्दाखेरि रोइयो के अरे सधैँ अब ए अँधेरै भयो के अरे। त्यस्तो उमेरमा अब श्रीमान बित्दाखेरि आफूले अर्काले रातो लाएर हिँड्छन्, आफूलाई त्यसै मन रुन्थ्यो।
श्रीमान बित्दाखेरि हजुर कति वर्षको हुनुहुन्थ्यो नि?
त्यही त नि 18 वर्षको थिएँ, 18 वर्षको थिएँ।
18 वर्ष हुनुहुन्थ्यो है।
छोरो 2 वर्ष पनि पुगेको थिएन।
त्यतिखेर त आमा अनि श्रीमान बितिसकेपछि श्रीमतीले चाहिँ सेतो कपडा लगाउनु पर्ने, सेतै सेतै चिज लगाएर हिँड्नु पर्ने, एकदम दुःखदायी अवस्था थियो भनेर भन्नुहुन्छ।
थियो नि।
हजुरले पनि त्यस्तै दुःख के कस्तो दुःखहरू भोग्नुभयो आमा त्यो बेलामा?
अब आफूले जान्ने होइन, अहिले जस्तो भयो हुन्थ्यो क्या। त्यतिखेर त अब त्यही 13 दिनसम्म लगाइयो सेतो लाएँ, त्यहाँदेखि अनि लाउन परेन। बाहुनले लाएन नि, यस्तो उमेरको केटीलाई लाउने होइन, अब कहिले कहाँ जानुपर्छ के गर्नुपर्छ भने कसैले नि अब छोरो पनि सानै, अनि 2 वर्ष नपुगे छोरो, त्यस्तो सेतो लाउन परेन। तर रातो भनेपछि फिटिकै लाउन पाइँदैन थियो। रातो लाउन थालेको त कति वर्ष भयो, अहिले फुकायो भन्थ्यो नि सरकारले, त्यहीदेखिको हो। नत्र नह रातो पहेँलो केही लाउन त्यो के पाइँदैन थियो, कसैलाई काटेको।
अनि बुढेसकाल लागेपछि त आफ्नै घर आँगन पनि परदेश जस्तो हुन्छ भनेर भन्छन् आमा।
अहिलेसम्म त भएन मलाई त्यस्तो, अबदेखि होला नि। अहिलेसम्म त परदेश त त्यस्तो परदेश जस्तो त लागे छैन, अब लाग्ला। बिरामी हुँदा चाहिँ अलिक गाह्रो हुन्छ। बिरामी नि हुन्न म सितिमिति, अस्ति ताका म
यति बेला यो लाखौँ लाख दर्शक श्रोताहरूले यो भिडियो हेरिरहनु भएको छ आमा, हजुरको छोरा पनि दुबईमा हुनुहुन्छ भनेर भन्नुभएको छ, नातिनी पनि विदेशमा हुनुहुन्छ भनेर भन्नुभएको छ। त्यो विदेशमा हुने नातिनी अनि विदेशमै हुने छोरा अनि आफ्ना आफन्तहरूलाई के भनेर हजुरले आशीर्वाद दिन चाहनुहुन्छ, दिनुहोस् त।
सबैलाई राम्रो होस्, नराम्रो कुरा कहिल्यै मेरो शाखा सन्तानमा कहिल्यै नराम्रो कुरा सुन्न नपरोस्, राम्रै होस् भन्छु म। कहिल्यै मेरो म पर्सेक्रीलाई पनि आफू भन्ने शत्रुलाई पनि मैले नराम्रो चाहिँ नहोस् है, जस्तो भए पनि है, आफू भन्ने शत्रुलाई पनि मैले नराम्रो चाहिँ नहोस्, सबै संसारमै राम्रो देख्न पाइयोस् भन्छु। आफूलाई त आफूलाई, आफ्नो सन्तानलाई त आफ्नो भइहाल्यो, आँसु आइहाल्छ।
अब यति बेलासम्म मसँग कुराकानी गर्नुभयो, हजुरलाई मसँग कुराकानी गर्दा कस्तो लाग्यो आमा, बताइदिनुहोस् त।
राम्रो लाग्यो, खुसी लाग्यो।
राम्रो लाग्यो, खुसी लाग्यो?
हजुर हजुर।
बिच बिचमा छोरोले रुवाए पनि हजुरलाई है आमा?
छोरा त्यही छोराकै याद आउँछ। अस्ति ताका यहाँ आउँदाखेरि यहाँ खुट्टा मर्काएर गयो भन्न त मैले कसैलाई नि केही भने छैन, बुहारीलाई नि भने छैन, छोरालाई नि भने छैन, न खुट्टा कस्तो भयो होला, अब सन्चो भयो भने सन्चो भएन भने नि हुँदैछ भन्छ, आमाको मन त हो। अनि त्यहाँदेखि कस्तो भयो होला खुट्टा हेर्न पाए नि हुन्थ्यो भिडियोमा एकखेर भने जस्तो लाग्छ। अहिले उतिखेर खुट्टा अस्ति भर्खरै आएको अनि खुट्टा मर्काएर गयो त नि, अनि अहिले पनि सन्चो हुँदैछ भन्छ, कस्तो सन्चो भएको, चाँडै 15 दिन मात्रै रेस्ट गरे हुन्छ भनेर भन्थ्यो, अहिले सन्चो हुँदैछ भन्छ, कस्तो होला हेर्न पर्यो, आमाको मन हो न केही हुने हो कि, त्यस्तो शङ्का के त्यस्तो लाग्ने। अनि धेरै माया लाग्छ मलाई आफ्नो सन्तान।
आमा 70 वर्ष कट्नु भएको छ। अब 70 वर्षको उमेर भएको आमाले त्यो हातलाई मेरो टाउको मेरो शिरमा राखेर मलाई आशीर्वाद दिनु पर्यो ल त आमा।
हजुर ल आशीर्वाद हजुरलाई एकदम मनले चिताएको पुगोस्, राम्रो राम्रो होस्, त्यही नै हो।
हजुर।
एकदम दुःख नहोस्, व्यथा पिर कहिले नलागोस् है मेरो बाबुलाई है।
हस् हस् आमा, हस् हस्। हुन्छ त आमा, नमस्कार।
हुन्छ, हस्, नमस्कार।